जय मसीह। आज हजुरको समक्ष परमेश्वरको जीवित वचन मन्ना हजुरको समक्ष प्रस्तुत गर्न लागेको छु। म पास्टर सिमन मुखिया र आजको दिन गुड फ्राइडे अर्थात् सारा संसारले आजको दिनलाई गुड फ्राइडेको पर्व भनेर मनाउँछन् भनेदेखि आज गुड फ्राइडेलाई मानिसहरूले धेरै विभिन्न तरिकाले विभिन्न प्रकारले गुड फ्राइडे लाई मनाउने गर्छन्। तर कुनै पनि एउटा संसारमा एकजना व्यक्ति, कुनै पनि संसारमा महापुरुषहरू, कुनै हस्तीहरूको मृत्यु हुँदै गर्दाखेरि चाहिँ कहिले पनि त्यो दिनलाई असल दिन भनेर अवश्य पनि भनिँदैन। तर येशू क्रुसमा मर्दै गरेको दिनलाई चाहिँ गुड फ्राइडे अर्थात् असल शुक्रबार भनेर भनेको छ। र कुनै पनि आज तपाईँहरूको समक्ष म एउटा छोटो सन्देश हजुरको समक्ष राख्न चाहन्छु। कुनै पनि व्यक्ति, कुनै पनि मानिसहरू, जो वृद्ध बाउआमा हो या कोही पनि मर्नभन्दा अगाडि बोलिएको शब्द चाहिँ साह्रै नै त्यो शब्दले मान्छेको हृदयलाई छुएको हुन्छ। अनि त्यो शब्द चाहिँ मान्छेले कहिले पनि भुल्न नसक्ने शब्द हुन्छ। यसरी नै येशू ख्रीष्टले पनि क्रुसमा सातवटा वाक्यहरू बोल्नुभयो र यसलाई म धेरै लामो विश्लेषण नगरिकन म एकदमै छोटो रूपमा त हजुरको समक्ष यो परमेश्वरको जीवित वचन राख्न चाहन्छु। र सबैभन्दा पहिला म एउटा पदलाई पढ्न गइराखेको छु, त्यो चाहिँ हो लुका 23 अध्यायको 34 पदलाई म यहाँ वचनमा पढ्छु। यसरी लेखेको छ, अनि येशूले तिनलाई भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरेछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका पोसाक भाग भाग गरेर गोला हाले। यहाँ एउटा शब्द येशू ख्रीष्टले क्रुसमा मर्दै गर्दाखेरि उहाँको क्रुसमा मृत्यु हुँदै गर्दा एउटा शब्द बोल्नुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। कुनै पनि एउटा मान्छे, कुनै पनि व्यक्ति जब क्रुसमा मर्छन्, त्यो मर्ने मान्छेले चाहिँ कहिले पनि क्रुसबाट चाहिँ उसले असल सन्देश चाहिँ भन्दैन, असल वाक्य कहिले पनि भन्दैन। तर किनभनेदेखि चाहिँ उसले राम्रै बोले पनि उसलाई क्रुसबाट झार्दैनन्, उसलाई बचाउने कोही पनि हुँदैन। किनभने ऊ चाहिँ क्रुसको मृत्यु चाहिँ अत्यन्त दुःखद र दर्दनाक र पीडादायक, अनि रोमीहरूको लागि चाहिँ यो क्रुसमा मारिने मान्छे चाहिँ एकदमै शर्मनाक र लज्जास्पद शब्द प्रयोग गरिएको छ। र म हजुरको समक्ष यहाँ के भन्न गइरहेको छु भने, येशूले क्रुसमा पहिलो वाक्य बोल्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् केही पनि जान्दैन भनेर येशूले भन्नुभयो। उहाँले सबैभन्दा पहिला के भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। जसले उहाँलाई घोच्दै थियो, जसले उहाँलाई गाली गर्दै थियो, जसले उहाँलाई उनीहरूले टाउको बङ्गाउँदै विभिन्न कुराहरू बोलिरहेको थिए, जसले उहाँलाई कोर्रा हिर्काए, जसले उहाँको वस्त्र लुछे, अनि जसले उहाँलाई भारी क्रुस बोक्न लगाए, त्यही व्यक्तिहरूलाई जसोहरूले चाहिँ भन्दै थियो क्रुसमा चढाऊ, क्रुसमा चढाऊ, यही व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टले जसले चाहिँ उहाँलाई मार्दै थियो, जसले चाहिँ उहाँलाई असहनीय पीडा दिइरहेको थियो, कष्ट दिइरहेको थियो, उहाँले क्रुसबाट भन्नुहुन्छ, यिनीहरूलाई क्षमा गर्नुहोस्। र येशूको पहिलो वाक्य थियो क्षमा शब्द। क्षमा यस्तो शब्द हो, अनि क्षमाले चाहिँ धेरै पापलाई ढाक्न सक्छ अनि धेरै अपराधलाई पनि छोप्न सक्छ। र दोस्रो वाक्य, प्रभु येशू ख्रीष्टले दोस्रो वाक्य चाहिँ क्रुसमा हुँदै गरेको, उहाँसँगै क्रुसमा टाँगिएको एउटा चोरसँग वार्तालाप भएको छ। त्यो चोरले चाहिँ भन्दैछ, दुई चोरमध्ये एकजना चोरले चाहिँ भन्छ, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदा मेरो पनि सुधि लिनुहोस् है, म पापी पनि, म अधर्मीको पनि भनेर उसले धेरै वाक्यको बारेमा वर्णन गरेको छैन। तर उसले भनेको छ, त मलाई तपाईँ आफ्नो राज्यमा आउँदा मलाई पनि सुधि लिनुहोस् भन्दै गर्दा येशूले उसलाई के भन्नुभयो भन्दा चाहिँ, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। येशूको क्षमा भन्ने कुरा चाहिँ यस्तो हो, कुनै पनि व्यक्ति, कुनै पनि पापी, कुनै पनि अधर्मी जसले उहाँलाई आफ्नो हृदयले विश्वास गर्छ र हृदयले उहाँलाई ग्रहण गर्छ भने उहाँ क्षमा गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ क्षमाशील परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ दया र करुणाले भरिएको परमेश्वर हुनुहुन्छ। उहाँले दोस्रो वाक्य बोल्नुभयो, क्षमाको बारेमा बोल्नुभयो। पहिलो वाक्य उहाँले क्षमा बोल्नु भने दोस्रो वाक्य चाहिँ त्यो डाकु अपराधीलाई भन्छ, तिमी आज नै मसँग स्वर्गमा हुनेछौ। हेर्नुहोस् त, जीवनमा उसले कहिले असल गरेनन्, तर त्यो मान्छेलाई आज प्रभुले क्षमा दिइवरिकन तिमी आज मसँग स्वर्गमा हुनेछौ। त्यो दिन र त्यो क्षण त्यो चोरको लागि मृत्यु सहज भयो होला, जब प्रभुले भन्नुभयो तिमी आज नै मसँग स्वर्गमा हुनेछौ भन्दा।
उसको लागि त्योभन्दा ठुलो शब्द, त्योभन्दा ठुलो सान्त्वना अरू केही पनि थिएन। नम्बर 3 मा हामी के देख्छौँ? तेस्रो वाक्य प्रभुले बोल्नुभयो, ए नारी, ऊ तिम्रो छोरा त्यहाँ छन्। अनि ए यूहन्नालाई, जसले चाहिँ प्रभुलाई धेरै माया गर्नुहुन्थ्यो, चेलालाई हेरेर भन्नु, ऊ तिम्रो आमा त्यहाँ छ भनेर भन्नुभयो। मरियमलाई यस्तो आमा चाहिए, यस्तो छोरा चाहिएको थियो जुन छोराले चाहिँ उसलाई आत्मिक कुरामा हुर्काउन सक्छ, बढाउन सक्छ र डोर्याउन सक्छ। मरियमको अन्य छोराहरू पनि अवश्य थिए, तर स्पिरिचुअल कुरामा उनीहरू परिपक्व थिएनन्। यस कारणले गर्दा चाहिँ यूहन्ना चाहिँ जो येशूको नजिकको चेला हो, अनि उसलाई भन्दैछ, ऊ तिम्रो आमा त्यहाँ छ भनेर भन्नु भने मरियमलाई भन्दैछ, तिम्री छोरा त्यहाँ छ। अनि म यूहन्नालाई भन्छ, तिम्रो आमा त्यहाँ छ। त्यही दिनदेखि यूहन्नाले मरियमलाई आफ्नो साथमा लगिन् र उसलाई मरियमलाई को उसले आफ्नो आमाको भूमिका मरियमले निभाएको छ भने यूहन्नाले छोराको भूमिका निभाएको कुरा हामी देख्छौँ। र आज धेरै आमाको धेरै छोराछोरी अवश्य हुन्छन्, तर एउटा स्पिरिचुअल छोरा जसले चाहिँ आत्मिक कुरामा हुर्काउने छोरा चाहिँ थोरै हुन्छन्। धेरै आमाहरू धेरै हुन्छन्, तर स्पिरिचुअल कुरामा हुर्काउने आमा थोरै हुन्छन्। यसकारण परमेश्वरले चाहनुहुन्छ एउटा स्पिरिचुअल आत्मिक कुरामा हुर्काउने आमा अनि आत्मिक कुरामा हुर्काउने छोरा आज पनि परमेश्वरले खोज्दै हुनुहुन्छ। र उहाँले भन्नुभयो यहाँनिर तेस्रो वाक्यमा, ए नारी, तिम्रो छोरा त्यहाँ छ। अनि ए यूहन्नालाई हेरेर भन्छ, चेलालाई हेरेर तिम्रो आमा त्यहाँ छन् भनेर त्यही दिनदेखि यूहन्नाले मरियमलाई लगेकी छिन्। अनि अर्को नम्बर 4 नम्बरमा चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भन्दै गर्दा चाहिँ 4 नम्बरमा मर्कुस 15:34 पदमा हामीले गएर पढ्यो भने त्यहाँनिर भन्छ, एली एली लामा सबकतानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन छोड्नुभयो, मलाई किन त्याग्नुभयो भनेको छ। भन्नुको अर्थ येशू गेत्समनीको बगैँचादेखि उहाँ एक्लो हुनुहुन्थ्यो, चेलाहरूले साथ छोडिदिए। उहाँ पनि मानव हुन्थ्यो, उहाँलाई पनि त्यति बेला कुनै पनि दुःख परेको बेलामा हामी आफै विचार गरौँ, जब हाम्रो जीवनमा समस्या आउँछ, परिस्थिति आउँछ र हाम्रो छेउमा कोही होस्, हाम्रो छेउमा कोही उभिदियोस्, हाम्रो छेउमा आफन्त मान्छेहरू होस् भन्ने हामी चाहन्छौँ नि। येशूले पनि हिजो जसै उहाँले कचौरा पिउनु भयो, परमेश्वरले पनि उहाँलाई छोडिदिनु भएको थियो, किनभने परमेश्वरले पापलाई उहाँले घृणा गर्नुहुन्छ। यस कारणले गर्दा येशूको शरीरमा सारा संसारको पाप खनिए, उहाँले पिए पश्चात चाहिँ परमेश्वरको सम्बन्ध र येशूको सम्बन्ध टुटेको थियो। यसै कारण येशूले भन्नुहुन्छ आत्मिक दृष्टिकोणमा कि उहाँले हामी हेऱ्यो भने चाहिँ हे मेरो परमेश्वर, हे मेरो परमेश्वर भनेर परमेश्वरलाई भन्दैछ, मलाई तपाईँले किन छोड्नुभयो भनेर त्यहाँ भनेको छ। नम्बर 5, लुका यूहन्नाको सुसमाचार 19 को हामी 28 पदलाई हामीले पढ्यो भने त्यहाँ के पाउँछ भने येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो, म प्यासा छु भनेर भन्नुभयो। र यीशुको प्यास त्यति बेला मेटिँदो रहेछ जब हामीले उहाँको आज्ञालाई पालन गर्छौँ, जब हामीले उहाँले भनेको वचनलाई पुरा गर्छौँ। यीशुलाई तिर्खा लाग्नु पनि स्वाभाविकै थियो, किनभने उहाँको शरीरबाट पूर्ण रूपमा रगत बगेको थियो र उहाँलाई तिर्खा लाग्नु स्वाभाविक थियो। तर मानिसहरूले उहाँलाई तिर्खा लाग्यो भनेर उनीहरूले कहिले पनि उहाँलाई पानी पिलाएनन्, तर उहाँलाई सिरका पिलाएको कुरा हामी हेर्छौँ। तर हामी पनि आज हाम्रो व्यवहारले, उठाइ बसाइ, हिँडाइ डुलाइले येशूलाई हामीले पनि हाम्रो हरेक एक्टिभिटिजले यीशुलाई सिरकै पिलाइरहेको हुन्छौँ। सिरकाले एउटा शरीरमा चोटिल भएको व्यक्तिलाई, एउटा तिर्खा लागेको व्यक्तिलाई सिरकाले कहिले पनि तिर्खा मर्दैन, तर उल्टा पीडा हुन्छ। हाम्रो जीवन पनि आज धेरै विश्वासीहरूको जीवनद्वारा येशू धेरैचोटि उहाँ पनि पीडित हुन्छ। हाम्रो जिउने शैली, बोल्ने शैली, खाने शैली, हिँड्ने शैली, हाम्रो हरेक व्यवहारहरूद्वाराबाट परमेश्वरको महिमा भइरहेको हुँदैन, तर येशूलाई चोट पार्ने कुरा भइरहेको छ, सिरका पिलाउने काम भइरहेको छ। हामी अब नम्बर छैटौँ पोइन्टलाई हामी हेर्नेछौँ। उहाँले लुका 23 अध्यायको 46 पदमा के भन्नुभयो भने, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर भनेको छ। उहाँले भन्नुभयो, छैटौँ वाक्य बोल्नुभयो, मेरो आत्मा चाहिँ अब तपाईँको हातमा जिम्मा लाउने बेला पुरा भएको छ, समय आएको छ भनेर छ। आफ्नो आत्मा अब उहाँले जसरी आफ्नो काम पिता बिना गर्न सक्नु भएन, हरेक काम उहाँले पिताको आज्ञा बिना गर्नु भएन भनेदेखि त्यसरी नै अब मृत्यु हुँदै गर्दा उहाँले आफ्नो आत्मालाई पनि पिताको हातमा जिम्मा लाउने काम भइरहेछ। र जब हामीले परमेश्वरलाई हाम्रो जीवनमा है अब हरेक कुरामा चाहिँ पितालाई परमेश्वरको आदेशअनुसार हामी हिँड्छौँ र गर्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ।
हामीले जहिले पनि हाम्रो लागि होइन, तर हामीले पिताको महिमाको लागि हामीले जब कार्य गर्छौँ भने परमेश्वरले हामीलाई साँच्चै नै ब्लेस गर्नुहुन्छ। हामी नम्बर सातौँ पोइन्ट, येशूले बोल्नुभएको सातौँ वाक्यलाई हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 19 अध्यायको 30 पदलाई हामीले पढ्यौँ भने त्यहाँ भनेको छ, पुरा भयो भनेर भन्नुभयो। अब प्रभुले भन्नुभयो पुरा भयो। वास्तवमा पुरा के भयो भन्दै गर्दा चाहिँ आदमले गरेको पापको जुन चाहिँ पाप फैलिएर आयो त्यो कार्यलाई मैले पुरा गरिदिएँ भनेर उहाँले भन्नुभएको हो। अनि इडेन गार्डनमा मारिएको जुन चाहिँ थुमा थियो, वस्त्र ढाक्नको लागि आदम र हवालाई दिएको वस्त्र ढाक्नको लागि चाहिँ एउटा मेमनाको बलिदान भएको थियो। अनि त्यो मेमना येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि मानिसले हराएको धार्मिकता, पवित्रता र परमेश्वरले दिनुभएको ज्ञानलाई हराइपठाएको थियो। त्यो काम मैले पुरा गरिदिएर अब पुरा भयो भनेर उहाँले भन्नुभयो। अनि उहाँले पुरा किन भन्नुभयो चाहिँ व्यवस्थाले गर्न नसकेको काम मैले पुरा गरिदिएको छु। धेरै अगमवक्ताहरूले बोलेको कुराहरू, आजसम्म बोलेको कुराहरू, जो भविष्यवाणी गरेका थियो त्यो काम पुरा गरेर मैले आज तपाईँको आज्ञालाई पुरा गरेको छु भनेर उहाँले भन्नुभयो। र उहाँले आफ्नो आत्मा पितालाई जिम्मा दिनुभयो। धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। हजुरको जीवनमा पनि परमेश्वरले प्रशस्तै आशिष दिएका हुन् र हजुरको जीवनमा यो गुड फ्राइडेले अरू हरेकको जीवनमा परमेश्वरको आशिष, अनुग्रह, कृपा र मण्डलीमा उन्नति, समृद्धि रहेको होस्। आजको दिन परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्तै आशिष दिएका हुन्। जय मसीह। परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा हजुरहरूसँग बनिरहेको होस्। म एकचोटि फेरि पनि तपाईँलाई भन्छु, आजको दिन असल शुक्रबार अर्थात् ह्याप्पी गुड फ्राइडे भन्न चाहन्छु। जय मसीह। God bless you all.